ज्ञानेन्द्र देउजाको निर्देशनमा बनेको चलचित्र झिङ्गे दाउको अफिसियल टिजर पनि सार्वजनिक भइसकेको छ। यो चलचित्रको टिजर आएसँगै यहाँनिर विभिन्न प्रश्नहरू उठेका छन्। चलचित्रले कस्तो गर्ला त? टिजरभित्र रहेका राम्रा पक्षहरू के के छन्? टिजरभित्र रहेका अलि कमी कमजोरीका पक्षहरू के के छन्? विशेष गरी चलचित्रको प्रदर्शन असोजको 2 गते हुँदैछ भनेपछि असोजको समयमा त अन्य फिल्महरू पनि छन्। विशेष गरी त्यही समयमै लगभग लगभग नजिकै अर्का एक्सन स्टारको फिल्म रहेको छ। यस असोजको 9 गते रहेको छ। कसको भन्दाखेरि यता निखिल उप्रेतीको। भनेपछि यो माहौलमा निखिल दाईसँग भिडन्त गर्न सक्ने खालको कन्टेन्ट आएको छ अथवा छैन, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र झिङ्गे दाउ पार्ट 2 को टिजर कस्तो छ। अब झिङ्गे दाउ पार्ट 1 एउटा सफल मुभी हो, तपाईँहरूलाई थाहा छ होला, हिट मुभी हो र अर्ग्यानिक क्याटेगोरीको यो मुभी रहेको छ। र अर्ग्यानिक क्याटेगोरीको मुभी अलिकति रुवाउने खालको मुभी भनेपछि नेपालमा कस्तो चल्छ तपाईँहरूलाई थाहा छ होला। सेम त्यही क्याटेगोरीको मुभी देखिएको छ चलचित्र झिङ्गे दाउ। इमोसनल, फ्यामिली र अर्ग्यानिक सबै मिक्सअप भएको एउटा छुट्टै नेपाली र लोकल फिल्म भन्न सुहाउने खालको फिल्म रहेको छ। यो चलचित्रको टिजरको सुरुवात हुन्छ एउटा आमाको भिडियोबाट। आफ्नो परिवारलाई एकदमै मिलेको देख्न चाहन्छन्। हो, उनको दुईटा छोरा रहेका छन्, कुशल विष्ट र अर्को रहेका छन् महेश त्रिपाठी, र दुवै विवाहित पनि छन्। एउटाको श्रीमती केकी अधिकारी र अर्कोको श्रीमती आँचल शर्मा। एकदमै मिलिरहेको यो परिवारमा अचानक केही दरार आइपुग्छ। यस, यो झिङ्गे दाउले गर्दाखेरि चाहिँ चलचित्रमा अलिकति थोरै मिलेको परिवार नमिल्न थाल्छ, बुहारीहरू पनि एकअर्कामा झगडा गर्न थाल्छन्। यस, अहिले नेपाली समाजमा यो त जताततै देखिरहेको चिज हो, त्यो कुरा देखिएको छ फिल्मभित्र पनि। र लास्टमा यो झगडाले उग्र रूप लिएर भुतला भुताल पनि हुन थाल्छ। त्यो पनि रुखैमाथि पुगेर, एउटा रुखको लागि चाहिँ, एउटा रुखले गर्दा चाहिँ यहाँनिर चाहिँ झगडा पारेको पनि देखिएको छ। र भुताला भुताल गर्दा गर्दै लास्टमा उहाँबाट माथिबाट फेरि हाँगा भाँचिएर बङ्लङ्गै खसेर फेरि पछारिएको पनि देखिएको छ। अब पछारिएर के हुन्छ त्यो चाहिँ हामीलाई थाहा भएन, तर पनि पछारिएर नराम्रै तरिकाले चोट लाग्न सक्ने सम्भावना देखिएको छ र त्यो झगडा अझै उग्र रूप बन्ने देखिएको छ। यस्तै हुँदै गइसकेपछि अब त्यहाँनिर फेरि एउटा ट्विस्ट चाहिँ आउँछ। दुइटै छोराको आमा हराउँछिन्, आमा कता जान्छिन् थाहा छैन। त्यसपछि अर्को पात्रलाई देख्न सकिन्छ प्रहरीको रूपमा सरोज कार्कीलाई। सरोज कार्की हराएको व्यक्तिको खोजीमा हिँड्छ र त्यो खोजीमा उनले विभिन्न ट्विस्ट सस्पेन्सहरू रहेको पनि खुलासा गरेका छन् टिजरभित्र। र अचानक फेरि देखिन्छ हामीले कसलाई भन्दाखेरि चाहिँ आर्यन सिग्देललाई, जसको हातमा हतकडीहरू छ, पुरै साङ्लो बेरिएको छ, एउटा कैदीको ड्रेसमा उनी रहेका छन्, अत्यन्त पीडित कुटाइ खाएको ड्रेस, एकदम भावुक मोडमा उनी हिँडिरहेका छन्। र यो देखेपछि अब फेरि के आयो यहाँ बिचमा भन्ने भएको छ। त्यसपछि फेरि आमालाई देखाइन्छ, जहाँ चाहिँ उनी विभिन्न ठाउँमा गएर दुःख गरेको, विभिन्न ठाउँमा चाहिँ समस्याहरू भोगेको देख्न सकिन्छ र छोराहरू पनि पक्कै पनि आमाको खोजीमा हिँडेको देख्न सकिन्छ। र पक्कै पनि अब के होला भनेर सस्पेन्स क्रिएट गरेर चलचित्रको टिजर त्यहीँ फिनिस भएको छ। यसरी हेर्दाखेरि यो चलचित्र एकदमै इमोसनल मुभी भन्ने देखिएको छ। मातापिताको प्रेमलाई देखाउने एउटा भावुक प्रकृतिको पारिवारिक मुभी भन्ने देखिएको छ। र परिवारमा कसरी दुईटा दाजुभाइ बिचको झगडा हुन्छ र बुहारी बिचको झगडा हुन्छ र यसको कारण के कस्ता हुन सक्छन्, यसको समाधान के कस्ता हुन सक्छन् जस्ता कुराहरूको एउटा गहिरो चित्रण गर्ने, यथार्थ चित्रण गर्ने फिल्म हुने देखिएको छ चलचित्र झिङ्गे दाउ 2। यसमा कलाकारहरू मैले भने कुशल विष्ट, त्यसपछि यता महेश त्रिपाठी मुख्य हिरोको अभिनयमा रहेका छन्। त्यसै गरी साइड कलाकारको रूपमा हेर्ने हो भने यता चाहिँ सरोज कार्की रहेका छन्। त्यसै गरी हिरोइन मुख्य भूमिकामा चाहिँ यता केकी अधिकारी र आँचल शर्मा रहेकी छन् र त्यसै गरी माताको भूमिकामा हिउँवाला गौतम रहेकी छन्। यसरी समग्रमा हेर्दाखेरि चलचित्रको टिजर चाहिँ अत्यन्त राम्रो देखिएको छ। चलचित्रको टिजरभित्रको एउटा बिजिएम ब्याकग्राउन्डहरू पनि डाइनामिक देखिएको छ, इमोसनल देखिएको छ र चलचित्रको त्यहाँनिर हेर्दा सिनेमाटोग्राफीहरू हेर्दा पनि राम्रो एउटा लोकल भाइब्स दिने खालको राम्रो क्वालिटीको देखिएको छ। एडिटिङ स्टाइल्सहरू पनि युनिक देखिएको छ, क्याची देखिएको छ, क्याप्टिभेटिङ देखिएको छ भने गीत सङ्गीतहरू पनि राम्रो हुने देखिएको छ। कलाकारहरूको अभिनय त अब सबै धुरन्धर कलाकारहरू रहेका छन्। अभिनय त सबैले एकदमै बबाल प्रेजेन्टेसन।
राम्रो छ, निर्देशकीय क्षमता यसमा राम्रो देखिएको छ भनेर भन्न सकिन्छ। अब कमी कमजोरी खासै केही देखिएको छैन, ठिकठाक राम्रो छ, वाओ भन्ने टाइपको टिजर चाहिँ पक्कै पनि आएको हो भनेर भन्न सकिन्छ। अब असोजको 2 गते आउँदैछ यो फिल्म, असोजको 9 गते अर्को फिल्म आउँदैछ निखिल उप्रेतीको आचार्य, जुन एकदमै बिग हाइप एक्सन मुभी हो। अब यस्तो अवस्थामा झिङ्गे दाउले के गर्ला त भन्ने यहाँनिर प्रश्न चिन्ह खडा हुन सक्छ। अब यसमा के भन्न सकिन्छ भने झिङ्गे दाउलाई अलिकति पासा पल्टाउन सक्ने, बाजी मार्न सक्ने सम्भावना पनि रहेको छ है। झिङ्गे दाउ सही टाइममा आएको हो, किनभने अन्तिममा आएको भए, असोजको अन्तिममा आएको भए त्यति बेला प्रतिस्पर्धी फिल्महरू पनि धेरै हुन्थे, जसले गर्दा अलिकति चुनौतीपूर्ण अवस्था हुन सक्थ्यो। तर असोजको सुरुवाती समयमा आइदिएपछि के हुन्छ, भर्खर फेस्टिभल एउटा मोमेन्ट सुरु भएको हुन्छ होइन, फेस्टिभलको माहौल चल्न चाहिँ लागिरहेको हुन्छ र त्यो कन्डिसनमा चाहिँ एउटा राम्रो फिल्म चाहिँ राम्रो कन्टेन्टका साथ आयो भने चल्छ। असोजको समयमा चलेका फिल्महरू प्रायः चाहिँ हामीले पास्ट डाटालाई हेर्ने हो भने पनि लगभग लगभग हिटसम्मको क्याटेगोरीमा जाने देखिएको थियो पहिला पहिला हेर्दा पनि होइन। अनि त्यसपछि एकैचोटि दसैँमा फेरि ठुला ठुला फिल्म आएपछि बल्ल व्यापार घट्ने देखिएको थियो भने यसपालि अलि अगाडि नै छ समय, धेरै समय छ। लगभग लगभग असोजको अब 20-25 गतेतिर आएको भए अलिकति गाह्रो हुन्थ्यो, 2-4 दिन कमाउने समय हुन्थ्यो, त्यसपछि अरू फिल्महरू आएर अलिकति ओझेलमा पर्थ्यो कि भन्ने हुन्थ्यो। तर पुरै महिना असोज महिना त छ। विशेष प्रतिस्पर्धी भनेको फेरि आचार्य फिल्म मात्रै हो। आचार्य फिल्म फेरि एक्सन फिल्म हो। एक्सन फिल्म र अर्ग्यानिक फिल्मको प्रायः प्रतिस्पर्धा पनि हुँदैन, किन भन्दाखेरि दुइटैको अडियन्स एकदम डिफ्रेन्स हुन्छ, फरक हुन्छ दुइटैको अडियन्स। अर्ग्यानिक फिल्म हेर्नेले यता एक्सन पनि हेर्न सक्छन्, एक्सनले हेर्नेले चाहिँ यता अर्ग्यानिक पनि हेर्न सक्छन्। त्यो कारणले गर्दा चाहिँ मैले निखिल दाईसँग खासै ठुलो भिडन्त छ भन्न चाहिँ मलाई लाग्दैन। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्नु होला। र झिङ्गेदाउ पार्ट 1 आफैमा एउटा सफल फिल्म भएको कारणले गर्दा पार्ट 2 पनि सफल हुन्छ होला है भन्ने आधारहरू चाहिँ पक्कै पनि देखिएको छ भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँहरूलाई चाहिँ झिङ्गेदाउ पार्ट 2 को यो टिजर कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। तपाईँहरू पनि यदि साँच्चै नै फ्यान हुनुहुन्छ कलाकारहरूको भने #झिङ्गेदाउ, #कुशल विष्ट, #महेश त्रिपाठी, #आँचल शर्मा, #केकी अधिकारी लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.